Day in my life. हरेक निन्द्राले नै सपना पुरा गर्दछ, तर कतिपय मान्छेहरूले भन्नुहुन्छ, निदायो भने कसरी सपना पुरा हुन्छ, खुल्ला आँखाले देखेको सपना पो पुरा हुन्छ, उठेर मेहनत गर्नुपर्छ भन्नुहुन्छ। तर म सक्दिनँ, किनभने मलाई चाहिँ कम्प्लिट निन्द्रा चाहिन्छ। रेस्ट भएन भने चाहिँ म केही नै गर्न सक्दिनँ। मेरो निन्द्राले नै डिस्टर्ब गरे गरे गर्छ, होल डे नै बर्बाद गर्छ। त्यसकारण म चाहिँ पुरा निन्द्रा सुत्ने गर्छु। गुड मर्निङ एभ्रिवान। अब चाहिँ म उठिसकेँ। हरेक दिनलाई शुभ अनि त्यसपछि एकदम राम्रो होस् भनेर चाहिँ हामी प्रार्थना गर्ने गर्छौँ। अनि भगवान्लाई नसम्झिकन उठ्ने त कुरै हुँदैन। जब भगवान्लाई सम्झेर उठिन्छ अनि होल डे नै राम्रो भएको फिल हुन्छ। अब सरसफाइ यस्तो मिलाउने यताउताले त एकदमै गुड भाइब्स दिने भइ नै हाल्यो, जसले गर्दा हाम्रो मेन्टल हेल्थ चाहिँ एकदम सन्तुलित राख्छ। जब हामी फोहोर गरेर बस्छौँ नि, अनि त्यसपछि दिमाग एकदम डिस्ट्र्याक्ट भइरहन्छ क्या, त्यतैतिर ध्यान गइरहन्छ अनि गर्ने अरू काममा फोकस गर्नै सक्दैनौँ। सो आफ्नो मेन्टल हेल्थ सही गर्नको लागि चाहिँ हामीले सरसफाइ, खानपान, आराम, व्यायाम, यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ र यो मेरो एक्सपिरियन्स पनि हो। पहिला पहिला म एकदमै अल्छी गर्थेँ, कुनै पनि एक्सर्साइजहरू गर्दैन थिएँ, न स्ट्रेचिङ न वाकिङ। अहिले चाहिँ म अलिअलि गर्न थालेको छु। अनि उठ्न साथ चाहिँ मलाई बोल्नै मन लाग्दैन, खोइ किन, मुखमा के जमेको हो कि किन हो, तर अनि मलाई ब्रस नगरेसम्म चाहिँ बोल्नै मन लाग्दैन यति पनि। सधैँ ब्रस गरेपछि मात्र बोल्ने गर्छु म चाहिँ। सबैले ब्रस गर्दा चाहिँ केही न केही सोच्नुहुन्छ होला क्या, मैले पनि केही सोच्दैछु, आजको दिन कसरी बिताउने, अब यसपछि के गर्ने भन्ने सोचिरहेको हुन्छु। अनि त्यसपछि म त एकदमै धेरै सोच्ने, कम बोल्ने मान्छे हो खासमा। अनि मलाई चाहिँ सोच्न धेरै मनपर्छ। बिहान उठेर झाडु पोछा नगर्ने त हुँदैन होइन, अब केटी मान्छे बसिसकेपछि बिहानै उठेर झाडु पोछा गर्न परिहाल्छ, किनकि यो घर त होइन, धेरै रुम त हो। आफ्नै भइसक्यो। अहिले चाहिँ मैले धेरै नै बानी गरिसकेको छु। अलिअलि स्ट्रेचिङ गरेन भने चाहिँ मलाई एकदमै गाह्रो हुन्छ दिउँसो भने, मतलब निन्द्रा लाग्ने, अल्छी लाग्ने, के के हुन्छ के के हुन्छ। अनि त्यसपछि मैले स्ट्रेचिङ गर्न सिकेको 2-3 महिना भयो। अनि स्ट्रेचिङ त गर्नु परिहाल्यो। अनि कहिलेकाहीँ म मर्निङ वाक पनि जाने गर्छु, तर त्यो मर्निङ वाक चाहिँ गइनँ म त्यो दिन, स्ट्रेचिङ गरेरै सकेँ। यो हेल्थको लागि राम्रो हो, त्यही पनि चेयर वर्क गर्नेको लागि चाहिँ एकदमै धेरै काम लाग्छ, किनभने पछि जोर्नीहरू अड्किने, त्यसपछि सड्किने त्यस्तो हुँदैन के अरे, हामी स्टिक यस्तो सिधा बस्दाखेरि स्टिक भइरहन्छौँ नि त, अनि त्यसपछि एकदमै गाह्रो हुन्छ, ढाड दुख्ने, कम्मर दुख्ने हुन्छ। अनि स्ट्रेचिङ गऱ्यो भने चाहिँ कस्तो रिल्याक्स फिल हुन्छ क्या, सबैतिर हुन्छ। मैले एउटा नोटिस गरेको कुरा चाहिँ ब्लड सर्कुल हुँदो रहेछ हामी जस्तो बसिरहँदाखेरि, अनि त्यसपछि हातहरू सुन्निने, खुट्टाहरू सुन्निने त्यस्तो हुन्छ क्या।
बसेर टेबल वर्क गर्दाखेरि। अनि त्यसपछि अनि स्ट्रेचिङहरू गऱ्यो भने चाहिँ एकदम ब्लड सर्कुल हुन्छ अनि एकदमै फ्रेस फिल भइरहन्छ दिनभरि, होल डे। सो म चाहिँ अलिअलि स्ट्रेचिङ त गर्नै परिहाल्यो। अनि अब क्यामेरा मिलाइदिने मान्छे नभएपछि क्यामेरा मिलाउँदै गर्दै गरिरहेको छु, तर कति देखिएको छ कति देखिया छैन। सो यही हो मेरो चाहिँ यो गरेको कामहरू। अनि म चाहिँ 20 मिनट चाहिँ दिनको गर्छु। अनि कहिलेकाहीँ गर्न मन लाग्यो भने अलि धेरै पनि गर्छु, नत्र 20 मिनटै it's okay भनेर म थाकिसकेको हुन्छु 20 मिनटमा। अनि त्यसपछि वाकिङ गर्ने हो भने चाहिँ वाक गर्दाखेरि ठिक्क हुन्छ, तर म भ्याउँदिनँ खासै वाक गर्नको लागि, कहिलेकाहीँ मात्र गर्छु। अनि अहिलेको वेदर एकदमै राम्रो छैन कि पानी परिरहेको हुन्छ दिनैभरि। अनि म घर जानै भ्याउँदिनँ अनि हिलोमा मलाई निस्किन त्यस्तो धेरै मन लाग्दैन। सो मेरो रुमको सेटअप चाहिँ पुरै भइसकेको छैन, किनभने भर्खर भर्खर सरेको नि त। अनि त्यसपछि कतिपय सामानहरू चाहिँ आउनै बाँकी छ, अर्डर गरिराखेको छ तर आउन बाँकी छ। अनि अर्डर आइसकेपछि चाहिँ म फेरि भिडियो बनाउने छु। कसरी मिल्छ कसरी देखिन्छ भनेर चाहिँ मैले गर्दैछु, किनकि एक्सर्साइज नि भयो भिडियो नि भयो र होल भिडियो गरेको छु मैले चाहिँ। कुनै कुनै चाहिँ एकदम गाह्रो लाग्छ मलाई गर्न पनि, अनि त्यही पनि मैले गरेको छु। बिस्तारै ट्रेन त हुन्छ, बिस्तारै हुन्छ सबै कुराहरू। किन भएमा यत्तिकै सुत्नु भएको नभन्नु होला, किनभने रिल्याक्स फिल हुन्छ। अनि त्यसपछि म्याट चाहिँ मैले ल्याएको छैन, त्यही भएर। यस्तै हिँड्ने दौडिने उफ्रिने गरेर चाहिँ मैले आफ्नो लगभग लगभग 10 केजी वेट लस गरिसकेको छु। म चाहिँ एकदम मोटी थिएँ, 71 केजी। अनि त्यसपछि अहिले चाहिँ म 60तिर छु होला। मैले अहिले वेट गरेको छैन। त्यसपछि यस्तै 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 गर्दै म बिहान बिहान बिताउँछु अनि खानासाना बनाएर खाएर अनि अफिस जान ठिक्क हुन्छ मलाई। अनि कुनै कुनै चाहिँ सजिलो लाग्छ, गरिरहँ लाग्छ, अनि कुनै कुनै चाहिँ कस्तो गाह्रो लाग्छ अनि गर्नु मन लाग्दैन क्या, त्यस्तो हुन्छ मलाई। अनि बेला बेला नाच्ने उफ्रिने गरिरहन्छु म। अनि त्यसपछि अनि मलाई नाच्न त आउँदैन, त्यही पनि योगाहरू पनि गर्न मन लाग्ने। अनि त्यसपछि जति यस्तो हुँदो रहेछ कन्सिस्टेन्सी गर्दै गएपछि चाहिँ कस्तो गरिरहँ मन लाग्छ क्या। बिहान उठ्नासाथ के बिर्सेँ के बिर्सेँ हुन्छ, अनि त्यसपछि भइहाल्छ, आफै कामहरू भइहाल्छ क्या। त्यस्तो त्यो हो भन्ने जस्तै हुँदैन, टाइम म्यानेज पनि हुन्छ, सबै कुराहरू कन्सिस्टेन्ट हुँदै जान्छ जब गर्न सुरु गर्नुहुन्छ। मैले पनि सुरु गर्न एकदमै गाह्रो भयो, कति टाइम गर्न सोचेँ, फेरि होइन भनेर छोडेँ, अनि फेरि पछि गर्ने सोचेँ। कतिचोटि क्या वेट लस गर्नलाई एक्सर्साइज सुरु गरेँ, कहिले कहिले डाइटिङ सुरु गरेँ, तर एक दुई दिनमा फेरि उही अवस्थामा फर्किहाल्छु म। अनि त्यसपछि पछि चाहिँ मैले एकदमै अब चाहिँ गर्छु नै भनेर अनि मनदेखि तनदेखि सबैदेखि गरेँ मेरो चाहिँ। अनि भयो, मैले चाहिँ यो I am done भने नि भयो, गरेँ मैले। 10 केजी वेट लस भनेको सानो कुरा त होइन जस्तो लाग्छ मलाई पनि, तर त्यो भयो। मेरोबाट 1 केजी वेट घट्नलाई एकदम गाह्रो भएको अवस्थामा 10 केजी घट्नु भनेको मेरो लागि ठुलै कुरा हो जस्तो फिल हुन्छ मलाई। सो रिल्याक्स फिल हुन्छ जब हामी यस्तो गर्छौँ। अनि त्यसपछि एकदमै मेन्टल पनि फ्रेस हुन्छ अनि कति धेरै सोच्न सक्ने क्या, सोच्ने, अनि त्यसपछि काम गर्न नि जाँगर लगाइरहने, अनि त्यसपछि मैले यो गर्नुपर्छ है भन्ने आफै आउने हुन्छ। त्यस्तो व्यायामहरू गर्दा चाहिँ मलाई त्यस्तो फिल भयो। भिडियो चाहिँ एकदमै धेरै लामो भयो किनभने सबै एक्सर्साइजहरू समेट्दाखेरि अब डिटेलमा चाहिँ म पछि बनाउने छु मैले कुन कुन एक्सर्साइजहरू गर्छु भनेर। अनि मर्निङको चाहिँ यो भयो, यही नै हो। यसपछि म अफिस जानलाई रेडी भएँ, रेड कुर्ती लगाएर, अनि रेड कुर्तीमा घुमी घुमी नाचेर देखाएर अनि त्यसपछि म गएँ अफिस। यही त हाम्रो ड्युटी हो, जान मन लाग्छ अफिस, अब कामहरू गर्नुपर्छ।
म चाहिँ रेडी भइसकेँ अब जानको लागि अफिस। अब
त्यसपछि म पुगेँ अफिस। अफिस पुगेर काम काम त गर्नुपर्ने नै हो।
This is my
अनि हल्का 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 काम गरेपछि अनि मेरो हुन्छ छुट्टी। बेलुकाको मैले चाहिँ भिडियो बनाइनँ किनकि बेलुका खासै मलाई टाइम मिल्दैन बनाउनको लागि। अनि एकैछिन एकैछिन काम गरेको मैले भिडियो बनाएँ। अनि त्यसपछि अनि म निस्केँ अफिसबाट बेलुका 6 बजे। 6 बजे अफिसबाट निस्केर आएर फेरि मैले खानासाना बनाएँ अनि खाना खाएँ। अनि त्यसपछि एकछिन मेरो चाहिँ होल डे बाबा मम्मीसँग। मैले चाहिँ अनि बेलुका यो भिडियो पोस्ट गर्दै आफ्नो सबै समय इन्ड गरेँ। त्यसपछि bye bye, keep watching and subscribe my channel. तपाईँहरू हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, थाहा छ मलाई। यसलाई पनि एकदमै माया गरिदिनु होला। Thank you so much for watching this video. Like, subscribe and comment गर्नुहोला।